ल यो भाइ पनि आइसकेको छ।
ए भाइ पनि।
भाइ ब्याग राख न, ब्याग अप्ठ्यारो हुन्छ, ब्याग राख, उकालो छिटो। साइकल उठाउ, साइकल।
उयो हो सफा गरेको छ, तिमीहरूले नि गर्नु सक्छौ।
हेर्नु न मेरो यत्रो ढाबा।
ल भर्खरै लाउरे अङ्कलको पनि उपस्थिति भइसकेको छ यहाँ।
नमस्ते नमस्ते भगवान अङ्कल।
त्यहाँ सफा गर। होइन म हान्छु स्वाट।
यसरी गर्नु आइरहेछ।
टिप टिप उकाल।
टिप्दैछु नि म। टिप्दैछु नि। खै मेरो पनि गर्छु।
भाइ त्यसलाई उता लैजाऊ। अहिले म स्वाट्टै दिन्छु अनि बल्ले बल्ले म अहिले।
यो स्कुलको फोहोर, सरकारी विद्यालयको हालत, हामी समितिको सदस्यहरू सबै खटाएको छौँ। हाम्रो गणेश सरहरू होइन, हामी अहिले समितिमा नयाँ यो गरेर यो सरसफाइ अगाडि बढाउनु पर्छ भनेर चाहिँ हामी लागि परेका छौँ।
हजुर। अनि यहाँ हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई थाहा पाउनु भएन कि क्या हो?
थाहा पाउनु भयो होला, आउनुहुन्छ होला।
उहाँले नै बिहान भिडियो हामीलाई आदेश गरेको, उहाँले नै।
आउने कुरा चाहिँ थियो।
हान्छु बरु म। तिमीहरू चुप लागेर यहाँ उकालो उकालो हालेर चल घर। हान्छु स्वाट म। अहिले म स्वाट दिन्छु अनि रुँदै जाउला घर। यहाँ भिडियो खिचिरहेको छ, अहिले हल्लिन्छौ। यहाँ उकाल न, उकालेर जाऊ घर।
यसमा हालिदिनु न, यसमा हालिदिनु गर्ने जति मैले।
अगाडि अगाडि आएर
हो।
उनीहरू पनि खिचिदिनु अरे।
उकाल न, उकाल।
अनि यहाँ काटो अघि पनि खिचिदिनु अब।
हो, उता उता उकाल त।
उखाल्दैछु म। खिचिदिनु न हौ उखालेको बेलामा त।
अनि खिचिरहेको छु त, अनि उखालेको खोइ।
अलिक जुम जुम गरेर खिचिदिनु न।
जुम गर्नु हुँदैन, राम्रो आउँदैन।
यहाँ भाइरल हुनुपर्छ नि।
तिमीहरू भाइरल भइरहेछौ टिकटकमा। उकाल उकाल।
थोरै छैन के उखाल्नु? त्यही त।
त्यो फुल चाहिँ छोडिदिनु कि।
यहाँ त सफा।
अब तिमीहरू यहाँ शीतल मारेर खेल्न पनि पाउँछौ हो कि हिजो त साँपको डर लाग्थ्यो होला यहाँ।
अघि एउटा खिचेर गर्नु त, यहाँ त साँप कुदिरहेको थियो।
त्यो सर म चाहिँ घरतिर लाग्नु पऱ्यो, त्यो कोइरालाहरू कोही
उहाँ गणेशजीलाई भन्नु ल।
प्लास्टिक छ उताको टिप्नु, उताको प्लास्टिक फेरि उता खिच्नु भयो है।
अनि त्यहाँ अघि उखालिसकेको छ अनि।
अनि यो फोहोरहरू टिप्दैछु झन्।
एउटा फुल काटिँदै
हर्क साम्पाङको जस्तै बनाउन सकिएला कि
काटो त नि मलाई।
र है यहाँ पनि सबै हर्क साम्पाङको प्रभाव परेको है। सबै मान्छेहरू अल्छी हुने होइन है, अल्छी हुने होइन है। अल्छी भयो भने राम्रो हुँदैन है।
हामीलाई चाहिँ भाइरल गराइदिनु।
तिमीहरूलाई भाइरल गराइदिनु पर्ने।
हामीलाई भाइरल, यहाँ फोहोर टिप्दैछु भाइरल हुन।
ओहो,
त्यही त नभए कहाँ टिप्नु त यस्तो मैला।
सर, यो पन्जा यहाँ जम्मा
ए हो हो, त्यहाँ राख्नु।
भाइरल है हामीलाई चाहिँ गाइस, सपोर्ट गर्नुहोस् हामीलाई चाहिँ।
Support, support me, support, support.
ल अङ्कल पनि सरसफाइमा सहभागी हुनुभयो।
आयो अहिले जान लागेको म चाहिँ। ल, मेरो कपिलमणि पोखरेल, म यहीँ मास्टर घर हो।
तपाईँको नाम भनिदिनु नि टक्कै एकछिन। यो सरसफाइमा जुट्ने सोच चाहिँ कसरी आयो तपाईँहरूको?
यो सफाइमा हामी लागि परेका छौँ यहाँ सबै। होइन, हाम्रो यहाँ अब हाम्रो यो विद्यापङ्ख समितिको अध्यक्षज्यूहरूले यहाँ आह्वान गरेर अनि आएर यहाँ साफसफाइ गर्दैछौँ।
हजुर,
अब हामी पनि जानु पर्यो, हामी पनि
ल ठिक छ, उहाँ चाहिँ सरसफाइ गरेर गइसक्नु भएको छ।
हामी पनि गयौँ अब, हामीलाई पनि।
ल भन्दै
म पनि जाँदैछु है अब अङ्कल
म पनि
कहाँ जाँदैछु अहिले नि?
घर।
सकेकै छैन नि त।
अब मेरो नाम आरै भण्डारी, मलाई
भर्खरै खाजा किनिदिने अङ्कल आउँदै हुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष परशुराम ढुङ्गाना सर आउँदै हुन्छ। तिमीहरू चाहिँ कहाँ गइहाल्ने हो?
किन्दिनँ।
बिहान
उठेर केही नखाए आएको।
त्यो
आज नखेल्ने क्या, आज खेल्ने समय चाहिँ सरसफाइ गर्ने।
यो चाहिँ कसैको बाख्राको घाँस बाख्रालाई चाहिन्छ भने यो मासु काटेर लग्दै हुन्छ है।
धन्यवाद।
धेरैचोटि उहाँहरूलाई भनेको त्यो बाख्रालाई घाँस खान्छ होला, काटेर लगिदिनुहोस्।
अङ्कल अनि के मेरो नाम आरोही भण्डारी, मलाई भाइरल गराइदिनु भयो।
यो वाललाई डिस्टर्ब गरिसक्यो क्या।
भाइरल हुन्छ यहाँ सरसफाइ गर न।
रेणुका दुलानु मलाई पनि भाइरल गर्ने।
ल यहाँ आज खेल्ने समय सरसफाइ गर्ने, ओके?
कटहर अहिले छोडिदिनु, कटहरको लागि पछि सल्लाह गरौँला। यो केही होइन घाँस हो, यसलाई काट्दा हुन्छ।
यहाँ देखाइदिने हुन्छ नि।
अनि यो यतापट्टि आएको यो चुच्ची होला, यसलाई पनि काट्दै हुन्छ ल।
देखाउँछु न मैले ल्याएँ खोजेर अहिले पर्दैन।
ल आज खेल्ने समय तिमीहरूको सरसफाइमा लगाऊ।
अरे भति, यो युट्युबको के च्यानल हो यो?
यो सताक्षी दर्शन सरसफाइमा जुट्नु भएको छ हर्क साम्पाङ जस्तै, कस्तो लागिरहेको छ यति बेला?
87 दर्शन हो। एकदम खुसी लागिराखेको छ।
हजुर,
हाम्रो झिलझिले 87 झिलझिले
माध्यमिक विद्यालय।
झापामा पनि हर्क साम्पाङको जस्तै एउटा रेभुलेसन बन्योस्। श्रम गर्ने हामी बानी बसालौँ। देश आफै बन्दैन गाली गरेर अरूलाई, देश आफै बनाउनु पर्छ। यो सुन्दर शान्त देशलाई नर्क जस्तो बनाइसके हाम्रो नेताहरूले। That's all.
ल यति बेला पक्का पनि हर्क साम्पाङको प्रभाव चाहिँ नेपाल अधिराज्यभरि नै परिरहेको हामी देख्न सक्छौँ र बहिनीहरू पनि अल्छी नगरिकन सरसफाइमा लाग त। ल
यो बहिनी चाहिँ साह्रै अल्छीले।
ल सबै शिवसताक्षी 8
शिव 87 कति हो? 8को होइन, यो हाम्रो भ्युज।
यो भरे देख्न सक्नुहुन्छ सताक्षी दर्शन युट्युबमा म देखाउने छु तपाईँहरूलाई। तपाईँको नाम भनिदिनु न।
प्रेम प्रसाद अधिकारी।
हजुर
मेरो हाल बसाइ शिव 87 8 सरस्वती स्कुल छेउ।
हजुर,
हामी यहाँको समितिको सदस्य।
विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ।
अनि यो चाहिँ हामीलाई नराम्रो लाग्यो फोहोर देख्दाखेरि, अनि हामी आफूबाट सुरुवात गरौँ, हर्क साम्पाङको जस्तै अगाडि बढाउँ, विद्यार्थी भाइ बहिनीहरू सुध्रिउन् भनेर अरू पनि विद्यार्थी भाइहरू आउन् पढ्नलाई, यो स्कुलमा राम्रो होस् भन्ने कुरा हो।
हजुर, ल सबैले पनि यो जो कोही फुर्सदिलो समयलाई खेर फालिरहनु भएको छ भने
म बोल्छु।
गाली गर्दै अरूलाई श्रम गरौँ, कर्म गरौँ, बनाऊ यो देश।
सुन्नु न, कसैलाई चाहिन्छ भने त्यो दाउरा लानु, त्यो दाउरा लगे हुन्छ
यो पिपलको दाउरा कसले बोलाउँछ अरे?
होइन, कसैलाई चाहिन्छ नि। अनि यो माथि घाँस झारेर लानु, घाँस
अब हामी भन्ने हो,
के भन्ने?
हामी पनि यहाँ पढ्ने स्टुडेन्ट हो।
एकछिन यता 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 लाइनमा यहाँ यहाँ आउनुभयो, यहाँ यहाँ
हामी पनि यो स्कुलको
अहिलेसम्म आइदिएन हेर्नु,
एकछिन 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 यहाँ अगाडि आऊ।
त्यही भनेर अब हामीले काट्दा लाइन्छ
ल एकछिन एकछिन। ल मेरो अगाडि दुईजना बहिनी हुनुहुन्छ, बहिनीहरू यही विद्यालयमा पढ्नुहुन्छ हो?
हामी पनि यही विद्यालयमा पढ्ने विद्यार्थी हो।
यस हो,
हजुर,
अनि यहाँ फोहोर अनि
हामी यहाँ सरसफाइ गर्न आएको।
पालै पालो सरसफाइ गरेर आउनुभएको होइन? नाम के हो तपाईँको?
मेरो नाम रेणुका दुलाल हो।
अर्को बहिनीको नाम?
मेरो नाम आरै भण्डारी हो, म पनि यही स्कुलमा पढ्ने विद्यार्थी अनि फोहोर देख्दा नराम्रो लागेर सफा गरेको हो।
त्यही त यस्तो हामी दुईजना
ए कति कति यहाँ पढ्नुहुन्छ?
चारै पढ्नुहुन्छ। अनि विद्यालयमा झोडी नै झोडी थियो होइन, पुरा झोडी झोडी थियो।
अनि
यहाँ अङ्कलहरू आएर सरहरू आएर सरसफाइ गर्दै हुनुहुन्छ।
सहयोग गरिदिनको लागि धन्यवाद गर्नु आउँछु।
धन्यवाद। यहाँ फोहोर ए सर्प पनि आउँथ्यो, अनि त्यही भएर धन्यवाद। अब यहाँ भोलिबाट हामी खेल्ने हो, आज त शनिबार हो, छुट्टी।
त्यही त, त्यही त।
भोलिपल्ट खेल्ने हो, आज चाहिँ सरसफाइ गरौँ त लु।
ए
ल
ल तिमीहरू पनि आऊ, भाइरल हुन्छ।
भाइरल चाहिँ गरिदिनु पर्यो। यहाँ ट्युसन पढ्न आएको मान्छे पनि
लाइक कमेन्ट सेयर।
किन अनि डराउँदै भागेको त अनि?
आइडीको नाम के हो भन्नु त?
गीत लगाइदिनु त नाच्नु।
ल ल
ल गीत गाऊ, एउटा बहिनीले गीत गाऊ, अर्को बहिनी नाच।
ए
म गीत गाउँछु त
म गीत गाउँछु।
नाच्दिनँ त गीत गा। होइन, म गीत गाउँछु त।
क्यामेराको सामने आएर यसरी लजाउनुहुन्छ,
ल 3 2
त त त त म नाच्छु।
यो त राम्रो नाच,
ल म गीत ऊ राम्रो नाच्छ।
दुईजना नाच।
ल
ल
म यहाँ ढुङ्गा उठाइदिन्छु, सफा गरिदिन्छु।
3
1 2।
गीत कुन चाहिँ होला?
लाजै लाग्यो।
अरे हाँ हाँ गरेर यस्तो हुन्छ, क्यामेराको अगाडि उभिएर कुटेर खेदौँ।
हौ यसरी त भएन, ल छिटो कमन, म काउन्ट डाउन दिन्छु ल। 4 3 2 1 गो।
लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना टक्कै मैतिर, कश्मीरे पचौरी दार्जिलिङको हेर, रामसाइला पिराती दुई दिन बाँचुन्जेल, रामसाइला पिराती दुई दिन बाँचुन्जेल।
कमान
वा पिरती लाउँ है दुई मान्छेले बहिनी साह्रै राम्रो नाच्नुभयो। अब सरसफाइमा लागौँ ल।
ल धन्यवाद त
ल सबैजना सरसफाइमा जुटौँ।
धन्यवाद धन्यवाद धन्यवाद।
र यो बहिनीहरूको पर्फर्मेन्स हेरेर तपाईँहरू सबैजनालाई हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला।
लाइक पनि गरिदिनु होला, लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला, कमेन्ट कस्तो नाच्यौँ भनेर।
प्लिज प्लिज गरिदिनु।
कस्तो नाच्यो भनेर भरे आउँछ।
तपाईँको आइडीको नाम भन्नु त।
Diamond play button, diamond play button.
ल यता हाम्रो विद्यालयको पूर्व प्रिन्सिपल हुनुहुन्छ दिपक सर, अर्को भाइ पनि सघाउँदै हुनुहुन्छ। विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरेसँगै विद्यालय क्षेत्रहरू स्वच्छ सफा र हराभरा हुन पनि आवश्यक छ।
सक्नुहुन्छ सङ्गीकिरा। हेलो
उता उता खान।
हेर्नु हेर्नुहोस्, यहाँ फोहोर ल्याउँदैछु।
ध्यान अलि राम्रो निकाल भाइ।
ल यतापट्टि पनि सरसफाइ भइरहेको छ।
यो यहाँनिर भोगटे पनि रहेछ स्कुलको लागि, केटाकेटीले खाने।
भोगटे खाइँदैन, खाँदैन, यो पाकेकै छैन।
हो, यहाँ नरिवल रहेछ, यहाँ घिरौला पनि रहेछ, सब्जी।
यो सम्बन्धित यो बोट बिरुवाको धनीहरूले चाहिँ विद्यालयतर्फ आएको हाँगाबिँगाहरू काट्न आवश्यक छ। हामी तपाईँलाई देखाउन सक्छौँ यो हाँगाबिँगाको कारणले यता घाम छिर्दैन र हामी विद्यालय व्यवस्थापन समितिलाई यो जति बिरुवाहरू माथिल्लोपट्टिबाट आएको छ विद्यालयको कम्पाउन्डभित्र, यी सबै हाँगा बिँगालाई चाहिँ काट्ने व्यवस्था मिलाउन पनि खाँचो छ।
अङ्कल अब हामी जान्छौँ भन्छौँ ल।
अङ्कल यहाँ देखाउनु त, अब हामी जाने हो।
यता काम गरेको देखाउँदैछु नि त,
ए नानीहरूलाई पनि देखाइदिनु, यिनीहरू नाच्छ पनि पो त।
यिनीहरू अघि नाचिसक्यो नि।
एकचोटि देखाउनु न हौ, बाई बाई त गरौँ।
त्यही त देखाइसौ न,
एकछिन न,
ढिलो भइसक्यो, एकपल्ट देख्नु पर्यो।
कहाँको ढिलो, के को हतार? आज शनिबार,
के बिहान बित्तिकै आएको
भोक लागिरहेको
भोक लागेको भने खाजा खानुपर्छ नि अहिले।
किनिदिनु न, हाम्रो त पर घर छ त्यहाँ, अनि जानु सक्दैन।
अहिले अङ्कलले किनिदिनुहुन्छ, दिपक सरले।
के किनिदिनु?
के खान्छौ? कामै गरेको छैन तिमीहरूले।
क्यान्टिनै बन्द छ,
के खान्छ तिमीहरूले? कामै गरेको छैनौ।
पानी खाऊ।
पानी चाहियो।
मेरो साइकलको डालीमा पानी छ, बोतलमा खाँदै गर।
बाई बाई, अब गएको पानी खान। बाई, पानी खाएर आउँछु। तपाईँले केही त चिन्नु भएन। त्यही भएर नआउन पनि सक्छु। बाई।
ए कुरा त्यस्तो। अब
भतियामै नारायण के बस्नुहुन्छ के भन्
सबै दाइको टोपी फुकाउनु त।
भतिया
छबे र म यो स्कुलमा पहिला सँगै पढेको होइन छबे?
सबै परेको।
भन्दै त छबे, हामी पढ्दाखेरि कस्तो थियो, त्यो पिरा बोरा लिएर आएको।
हेर, एउटा बिरुवा पनि उखाल्नु सकेनन्।
झारीभित्र बलुवा माथि बसेर बोरा बसेर कलम कापी भुइँमा
अनि
यो फुकाउनु क्या एकछिन।
राखेर
अब राम्रो देखियो।
अनि चिन्छ त।
टाउको टोपीले सबै टाउको छेकेपछि कसले चिन्छ?
म चिन्छु नि,
अरूले चिन्नु पर्यो नि त।
होइन चिनिराखेको छ मलाई सबैले।
यो घिरौँलाको लहराको पनि काम देखिनँ मैले। फल्दैछ र माथि त फलेको रहेछ।
यो
ल होस्, त्यो चाहिँ फलेको रहेछ, ऊ माथि
के गर्नु कन्फ्युज भयो त।
ऊ यहाँ फल्दैछ, यहाँ
फलेको रहेछ। यो सब्जी त राम्रो हुन्छ।
यसले केही गरेर सर्दैन
खाने बेला पनि भयो, यता फलिरहेको मार्ने
यो होस्, एक सब्जी राम्रो हुन्छ।
नमारौँ न, यो सिजनेबल हो कि उहाँहरूले खान्छ, नमारौँ। बरु यो चाहिँ मार्दिनँ, यो रुख चाहिँ, यो रुख
हो, त्यो खसेर चाहिँ काटिदिँदा हुन्छ।
बेलको
यो बेलको
है, बेल त नकाटौँ हौ।
हरारे सर्प,
हो,
अरूले केही गर्दैन,
किन काम केही छैन।
सर्प हेरौँ त, सर्प ऊ यहाँ सर्प छ, ऊ
केही गर्दैन हराएर
हरहरे नछौँ है।
गर्दैन यिनीहरू।
हरारे सर्प रहेछ, सर्प
खै मैले त देखेकै छैन।
ऊ यहाँ, ऊ यता पस्यो, ऊ देखिँदैछ, ऊ झ्यारेर भएको
ए अँ अँ हरहरे हरहरे हो।
हररे हररे।
यहाँ परेको
यो बेलको रुख चाहिँ अहिले नचलाउँ कि, यो भर्याङ चाहिन्छ अनि सजिलो हुन्छ।
ए बेलको बेल चाहिँ यो चाहिँ
के डाँटे?
साह्रो
त्यहाँ धारामा पानी छ, त्यो पखालेर खाऊ।
ए छोरीलाई बोक्नु टोपीले
प्यारो वनस्पति
टोपी कसले लान्छ अनि?
छोरीलाई बोक्न दिन्छु
हराउँदैन क्या यो फेदमै फेदमै।
यो हान्नु त। यतातिर त मान्छे डराएर आउनै छोडेछ
यता किन आउँछ? यता यता
होइन
त्यहाँ त हुँदैन राख्नु।
झन् जोसमा जोस हुन्छ कि।
ए पण्डितजी, यो सफा सुग्घर गर्ने साथीहरू सबैको नाम दिनु कि विद्यालयको वार्षिक कार्यक्रम प्रमाणपत्र दिएर दिनुपर्छ क्या।
हजुर ल ल
ल, त्यो कुरो एकदम ध्यान दिनु। त्यही प्रमाणपत्रले उहाँहरूलाई।
सम्मान गर्नुपर्छ, पत्रकारलाई पनि सम्मान गर्नुपर्छ।
यो बेलको चाहिँ नि अब एउटा सानो चिटिक्कको भर्याङ ल्याएर सजिलो हुन्छ क्या। काँडै काँडा छ, सबै घोच्छ क्या।
अनि साथ अनि
भरे यो सबै जोडिन्छ तपाईँको उसमा, पेन्सनमा।
हजुरहरू साह्रो
युटर्न गरेको दाजु,
यहाँ थिएछ होइन, यस्तोमा बस्छ नि त।
म जस्तै रहेछ,
हजुरहरूले साह्रो दुख्नु।
सँगै युटर्न गरिहाल्छ।
बोगटे खाने त नानी
हुँदैन हौ, काँचै छ।
उयो पाए जस्तो छ उयो।
छैन दाइ,
यो हेरौँ त, पाएको छैन। यो केटाकेटीले खाओस्, पछि पाउँदैन।
कलिलो हो,
म ल्याइदिन्छु।
पछि केही पाउँदैन,
मेरोमा जति फलेको छ, कति चाहियो? योभन्दा धेरै फलेको छ।
पाक्दैन अहिले त।
पछि मङ्सिर पुसमा मात्रै पाक्छ यो, कार्तिक मङ्सिर पुसमा।
एउटा डायमन्ड कार्की थियो, कहाँ गयो हो अहिले त्यो युट्युबर?
डायमन्ड कार्की अनि कहाँ अमेरिका पुगिसक्यो।
युटर्न गर्यो।
ऊ त कहाँ यस्तोमा एकदम टिपटपमा, उहाँको गेटअपै खतरा हो नि त डायमन्ड
उसले थाहा पाएकै छैन,
हो। थाहा पायो भने त कुदेर आइहाल्छ।
थाहा पायो भने त आउँछ।
डायमन्ड कार्की हात्ती सम्झ भयो गणेश यता भयो
यो सबै उखाल्नु त यो
अगाडि
सबै अलिकति सानो सानो सकेर आउनु ल, हामी अगाडि गयौँ।
हो, त्यो पनि फाल्नु न, हो त्यो हो पर।
के गर्छ?
अब अघिको कार्यक्रम के छ भरे त्यो भन्नु।
अघि कार्यक्रम
अब ल्याऊ तिमीलाई काम, यो बुवाको टोरी बोक।
फोटो सेसन हुन्छ?
फोटो सेसन हुन्छ।
राइट। म त चियाको साह्रै तलब।
गणेश दाई, गणेश दाई,
हो, त्यहाँ पनि फोटो त्यहाँ
होइन चिया
यो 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 रड छ नि, यो रड कताको रड हो?
यो हाम्रै हो, अहिले भर्खर मैले राखेको होइन, त्यो त्यहाँ मुनि झन् खुट्टा ऊ हुन्छ भनेर हो,
ए यहाँ चाहिँ नराख्दै राम्रो कि।
केही पनि गर्नु ल
खुट्टा हुन्छ भनेर राजन।
ल यो सिधा पारेर काम दिने रहेछ नि त,
ल जान्छु
यहाँनिर एक दुईजना मान्छे खटाएर नि यो रडहरू साह्रै ऊ भएको रहेछ। यो रडहरू चाहिँ एकजना मान्छे खटाएर यिनीहरूलाई व्यवस्था हिँड्नै नसक्ने गरी रडहरू रहेछ क्या।
पल्टाइदिनु त।
कस्तो यो चाहिँ खराब ठेकेदारले काम गरेको जस्तो।
यो ठेकदारको मन परी हो। यहाँ हेर्नु, काम गरेर यहाँ पिलरसहित रड खेर गइरहेको छ। यो दाउराहरू पनि टक्क उता। आमा स्कुलमा त मोटर पनि रहेछ नि त पहिला, यहाँको मोटर कहाँ पुग्यो?
हरेक हप्ता नि 2 घन्टा हामीले समाजलाई या देशलाई हामीले श्रम के भन्छ
यता यता भित्रोमा
पसिना बगाउनु पर्छ।
के गर्दै नि एउटा कुरो राम्रो भनेको गेटको उतो गेटको पल्लो छेउको पनि त्यत्तिकै सफा गरेर जाउँ
मेरो भनाइ यति हो।
त्यति ल ल ल गेटको मुखको सकिदिइहालौँ।
पस्ने उतो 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 पर गेटको चाहिँ यो टिपटाप यो के के खाका होरेका सबै
अनि नेक्स्ट टाइममा नि
यहाँ धेरै हेप्टे रड रहेछ कि त्यो चाहिँ अलिक मान्छे पावरफुल गरेर झ्याम्पल गरेर खाएर नि त्यो गर्नुपर्छ।
दिपकजी, नेक्स्ट टाइममा यहाँ श्रम भयो भने चियावाला आउँछ क्यान्टिनवाला।
म झ्याम्पल छ मसँग, ढुङ्गा पर्ने
आउँछ,
आउँछ।
यहाँ त साह्रो पऱ्यो, म त चिया खान्न।
अब
आउनुपर्छ। त्यो त हेड सरलाई भन्नु हो।
अहिले जाउँ न चिया खानु।
ओ अब गणेशजी पनि हुनुहुन्छ होइन।
नानी रहेको बोतल खोइ लिएर आऊ, यहाँ पानी आउँछ नि त।
मैले हात्तीलाई पासो थाप्ने तारमा
पन्जा चाहिँ यहीँ राखौँ होइन सबैले।
पन्जा यहीँ नै क्लोज गर्नु है हजुर।
पन्जा पर थियो नानी एउटा लिएर आऊ
ल्याएँ यहाँ मैले ल्याएँ।
हो, यो तपाईँले राखिराख्नु न, अर्को पालि उ गर्दा पनि हुन्छ अथवा यतै राख्दा पनि हुन्छ।
ल पन्जा यहाँ है हजुर,
यहाँ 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 अलिकति अलिकति यहाँसम्मको
होइन यहीँ राखौँ न, होइन सधैँ किन भयो।
हेर न कति छ यार, के हो नि यस्तो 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 फटा हुन्छ, यस्तो के हो
चिलाएर
के हो यो?
गएको ल ल
यो सेतो न सेतो के हो?
एउटाबाट जान मिल्छ त, उहाँबाट उताबाट जान मिल्छ।
नानी एकछिन पर्ख न, एकछिन पर्खिन, एकछिन पर्खिन नानी। यहाँ काकाहरूको दोकान छैन नि त, नत्र त खान्थ्यौ काका काकीले।
यहाँ बोतल छ कि धारामा पानी आउँछ पखाला लगेर त्यहाँ बोतलमा भरेर चाहिँ पानी खाने। त्यो ब्याग राख, ब्यागले गरेको हो, त्यो ब्याग राख, ब्याग राख,
घर नजानु,
ब्याग राख, ब्यागले गरेको हो, ब्याग बोकेर कामले गरेको होइन, ब्यागले गरेको हो।
घर नजानु,
घर त भोलि जानु भएको त।
नजानु भनेर
काममा आउँदैन।
त्यही त त्यही भन्नु पनि भयो।
अनि पानी त्यहाँ धारा त उताको फिल्टर पानी आउँछ क्या,
यहाँ पनि छ त धारा
त्यहाँ फिल्टर आउँदैन नि त।
खानै खाने।
हो त्यही पानी बोतल पकाएर खाऊ।
के हो यो?
यो सबै झोडी हो,
होइन यो चाहिँ के हो?
लेभल पाइप छुट्टिँदैन नि, डर पर्छ त। मिस्त्रीले छोडेर गएको नदेखेर नि
यो मिस्त्रीको राखिदिनुपर्छ, मलाई राखिदिनु। यो त राम्रै पो रहेछ नि, कस्तो सेतो न सेतो देखिएको त हौ।
काम दिन्छ।
मिस्त्रीले हराएछ भन्नु भएन, मिस्त्रीले त
ऊ बहिनीलाई देऊ,
यो त झार मार्ने दबाई हाल्दा पनि हुन्छ क्या, धेरै पर्दैन त झार मार्ने दबाई।
होइन ऊ गर्छ अरे नि त झार मार्ने दबाई, केटाकेटीको पैतालामा।
हामीलाई यति धेरै काम लाउनु भएको छ गरेर
कसले लायो तिमीलाई काम?
ढाड साड दुखिसक्यो।
त्यो ब्यागले दुखेको झार, किताब धेरै भयो,
अहिले भर्खर बोक्दै त छौँ नि।
किताब धेरै भयो, गरौँ।
एक हप्तामा सकिजान्छ।
एक हप्तामा सबै सकिने।
त्यो त म केही गर्दिनँ।
हामीले यति धेरै काम गऱ्यौँ गाइसहरू, तपाईँहरूले पनि गर्न सक्नुहुन्न।
के भन्न चाहनुहुन्छ? सबै विद्यार्थी आउनु होला है अर्को शनिबार चाहिँ। सबै विद्यार्थीलाई निम्तो छ यो झिलझिले माध्यमिक विद्यालयमा पढ्ने फुर्सदिला मान्छेहरू
विद्यार्थी पनि होइन, ठुलो मान्छे पनि आउँदा हुन्छ।
सबै आउँदा हुन्छ।
त्यही त हाम्रो मात्रै तर खाना चाहिँ खुवाउनुहुन्न फेरि।
खाना उता होटेलमा जानुपर्छ त, अनि घरमा जानुपर्छ। घरमा अघि मम्मीले पकाइसक्नु भएको छ।
पैसा खै? त्यसो जानै दिनुहुन्न तपाईँ।
अनि जाऊ न, अनि
तपाईँ दिनुहुन्छ र
जाऊ जाऊ जाऊ
बाई बाई एभ्रिवान, धन्यवाद।
जाऊ।
बाबा बाई बाई।
ल जाऊ, तिम्रो कामले गरेको होइन कि ब्याग बोकेर गरेको?
माथि जाँदा कहिले जाने हो सतासीको बाटो खान्न, निकै अभियान गरेर जाउँ है।
त्यो ब्याग चाहिँ ढाडमा बोक न, त्यो ब्यागले गर्दा साइकलको जाली भाँचिन्छ क्या। त्यो ब्याग ढाडमा बोक, साइकल जाली भाँचिन्छ अहिले फेरि। 500 रुपियाँ पर्छ, कसले किनिन्छ? त्यो ब्याग बोक ढाडमा। त्यो बहिनी कहाँ गयो कि उता घर गयो कि? ढाडमा बोक, ढाडमा ब्याग, साइकलको जाली भाँचिन्छ।
दाजुले तार राखिदिनु भएको भनेर भनेको।
तार कहाँ राखेको?
त्यो तार त लुगा सुकाउन काम दिन्छ।
ऊ तान्दैछ त। त्यो तान कहाँ काट्नु पर्ने छ?
त्यो त काटेकै होला नि।
काटेकै छ।
हो त, काटेकै भयो भने।
काटेको छैन भने काटिदिउँला।
भयो होला। भयो ए, एउटा फोटो सेसन गरौँ गेटको छेउमा।
सबैजना।
दिपकजी, यहाँ बोलाउनु, यहाँ बाटो हिँड्ने यहाँ मान्छे कम्ती भयो। म बोलाउँछु।
म भरे आउँछु, यो आगो लाउँछु।
कहाँ दिउँसो कहाँ यहाँ यस्तोमा बहिनी एकछिन यहाँ बसौँ न प्लिज।
भित्र खिचौँ, भित्र।
उता बस्नु न, उता थोपारेको।
ल, झिलझिले माध्यमिक विद्यालयमा सरसफाइको लगभग काम आजको लागि अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ हामी।
आजको दिनको लागि है।
फेरि फुर्सदिलो समयलाई व्यवस्थापन गरेर हामी सरसफाइ कार्यक्रममा जुट्नेछौँ।
हजुर आएँ।
दिपक सर आउनु सर।
आउँछ, एकछिन है। यो गेटमा चाहिँ मलाई सबैभन्दा मन नपरेको नि, जो पसे पनि स्कुलको अवस्था यस्तो देख्छ क्या।
र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो जेसुकै खाएर क्या, चोकोपनहरू खाएर, मधुहरू खाएर, अनि यो फोहोर मैला चाहिँ यहाँ नफाल्न पनि विद्यालयले नियम बनाउनु पर्यो। फोहोर मैला सबै डस्टबिनमा हाल्नु पर्यो भन्ने कुरा चाहिँ पिरियड लाइनमै प्रिन्सिपलले भन्नु पर्यो सबै विद्यार्थीलाई।
अलि यस्तो टुरको टोल जस्तो बस्नु, यस्तो टोल जस्तो। हो, अलि यता, अलि अगाडि आउनु।
कसले खिचिदिन्छ हौ?
तिमीहरू पनि जाऊ।
ल, पहिला मेरो खिच्नु ल भतिज।
एकछिन है, एकछिन है।
ल, अनि तपाईँको खिच्नुहोस्।
ल, अलिक अर्को बनाउँछु म। 3 फुटे होइन, यो 6 फुटे छ।
एकदम राम्रो खिचिदिनु।
पक्नु न एकछिन।
यो देखियोस् न, अलिकता बसौँ, यो थुपारेका।
यसको भिडियो होइन फोटो खिच्नु ल।
उता पछाडि पनि बस्दा हुन्छ सर।
लु एक क्लिकमा म गएर उठ्छु ल म।
ल
यसरी उभिदिनुहोस् न प्लिज।
अनि त्यहाँदेखि
तिमीहरू पनि आऊ न केटा हो, कहाँ बाहिर गएको?
यी त हामीमा दाउ छ है।
ए भाइ पछाडिका त्यो फोहोर थुपारेका पनि आउनु ल।
हाम्रो त छैन सरको र मेरो त छैन।
फोहोर त छेलियो त। अनि
यो पछाडिको डङ्गुर पनि आउँछ त, कसरी आउँदैन?
त्यो खुर्पाती राखौँ न, खुर्पाती नदेखाउँ न।
मैले अर्को फोटो खिचेर हाल्नु नि त्यसमा
ए यसो गरौँ न, हामी दुईजना बस्छौँ, तपाईँहरू यसरी गर्नु
अनि खुर्पा त
नो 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 नो, यहाँ आउनु न, अलि यता अलिकति आउनु, त्यो फोहोर परेसँग देखिन्छ लु।
नि।
यसरी क्या, यो पोजिसनमा खिच, यहाँबाट खिच त फोहोर उता यता।
यसरी अलि यता आउनु भतिज, यस्तो हो, यसो हो, यसो।
उतो कर्नरबाट खिच त बा,
बस्नु न त यसरी। यो हो नि त हाम्रो गाउँले बसेको।
तपाईँ अलिक उता जानुहोस्।
म होचो मान्छे बस्दैन हजुर।
हो उतो कर्नरबाट जाऊ त यता, अनि मात्रै पछाडिको आउँछ। हो अलिक गर आऊ, म मान्छे चिनिँदैन। आज हाल्छ ऊ पढेको स्कुल हो यो।
युट्युबमा छ।
सबैले देख्ने।